पुतली सब पुतली अब। Hey guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको बितेको दिन गाइज म चाहिँ यहाँ रुममा बसिरहेको छु। यो समय गाइज होइन, बाहिर स्टिल हिउँ परिरहेको छ। 2 हप्ता भइसक्यो गाइज हिउँ पर्न छोडेको, तर अहिले चाहिँ हिजो रातिदेखि हिउँ परेको छ। अनि यस्तो हिउँ भइसकेको छ गाइज, यति यति हिउँ आइसकेको छ, परिसकेको छ गाइज होइन। रातभर परिरहेको छ, अहिले पनि परिरहेको छ समय गाइज। आज चाहिँ म रुममै बस्नेछु। अनि तपाईँहरूले मेरो यहाँ पछाडि यो ब्याकग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। यो ब्याकग्राउन्डमा म आज डेकोरेसन गर्न गइरहेको छु। मसँग चाहिँ सामान आइसकेको छ डेकोरेसन। चितली चितली पिटली ए खाट भएको थियो क्या हो गाइज, अब ठिक छ। ल गाइज, मसँग यहाँ आइसकेको छ बटरफ्लाई होइन, सस्तो सस्तो राम्रो राम्रो बटरफ्लाई झन् 36 पिस छ भनेको छ। अब कति छ के छ हेरौँ हामी होइन। अनि गाइज म तपाईँहरूलाई एउटा कुरा देखाइदिनेछु गाइज होइन। यहाँ चाहिँ पुरै अब जाडो महिना छ नि त, पुरै फ्रिजको आवश्यक छैन गाइज होइन। मेरो प्रोडक्टहरू म कहाँ राखिरहेको छु, खानेकुराहरू। टडडान। ल गाइज यही हो स्टिल फ्रिज गाइज। यो 6 महिना 3 महिना पुरै हिउँ हुन्छ, 2-3 महिना हिउँ पुरै यो अब सके पनि चिसो भइरहेको छ गाइज। मेरो यो फ्रिजहरू हो होइन। खानेकुरा मैले चाहिँ यहाँ यसरी राखेको छैन, पिउने कुरा पनि छ गाइज। आछु आइसै छ गाइज, आइसै ससेज छ गाइज होइन। यहाँ साग ल्याएर राखेको छु। अर्को यहाँ चाउचाउ छ गाइज, यहाँ राममेन छ होइन, राममेन यहाँ बनाउनु बाँकी राममेन छ यसरी होइन। अलिकति केयर चाहिँ गर्नुपर्छ, रात चाहिँ अलिकति भेट्याउनु पर्ने छ यस्तो मासुहरू चाहिँ होइन। किन भन्दा यहाँ चाहिँ पुरै स्यालहरू आएर खाने अलिक डर हुन्छ गाइज। एकचोटि खाएको छ कि गाइज यति ससे सबै के। अनि त्यही भएर अहिले चाहिँ म बाहिर राख्दिनँ होइन, नत्र म बाहिर छोडिदिन्थेँ। राति चाहिँ म भेट्याउँछु होइन। स्टिल जाडो छ गाइज है, खतरा हिउँ पर्दै होइन। अनि त्यही भएर यो हिजो निकाल्नु बिर्स्यो होइन गाइज। यसलाई बाहिर बाहिर भएर यिनीहरू सबै डढिसकेको छ चिसोले। अनि कुनैको यहाँ पात आउन लागिरहेको छ, कुनै सानो कर्कलो गाइज है, मिनी कर्कलो छ गाइज। र गाइज आजको भिडियो चाहिँ अब हामी होइन चट्ट डेकोरेसन गरेर यो बटरफ्लाईले कहाँ कहाँ राख्दा राम्रो होला गाइज। यो एउटा मैले यस्तो एउटा हाँगा होइन हावाले भाँचिएर राखेको रहेछ बाटोमा, अनि लिएर आएको छु, यहाँ राखिसकेको छु। अनि यस्तो भएको छ है। अनि बटरफ्लाई यता हाँगाहरूमा, अनि यो फोटोको वरिपरि तस्बिर वरिपरि राख्दा कस्तो होला गाइज, ल कमेन्ट गर्नु होला। म सजाउने छु अनि कस्तो हुनेछ हामी देखाउनेछौँ। अब टाइम लाइफ इन्जोय गर्नु होला। Let's go. पुतली पुतली सब पुतली अब गाइज यस्तो है, भेराइटी छ होइन यहाँ पुतलीको आइटम राम्रो राम्रो मात्र राख्ने छु गाइज, ठुलो सानो सट्ट मिलाएर राख्नु पर्ला है। गाइज अब स्टार्ट है त, let's go. Yes.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want
finally guys आधी घन्टाको समयपछि मैले सबै कुरा डेकोरेसन गरिसकेको छु। यहाँ यस्तो प्रकारको देखिएको छ। Let's go. दामी दामी यो रुखको हाँगामा गाइज यस्तो दामी देख्दो रहेछ, सेम नेचुरल देखिरहेको छ नि त होइन। यस्तो प्रकारले राखेको छु। अनि यो फुलको फ्रेममा चट्ट राख्दा साँच्चीकै फुल जस्तो देखिरहेको छ। यता पनि गाइज माथि एउटा पनि छ, यहाँ पनि छ होइन। यस्तो प्रकारको छ गाइज। टक्क लाएर यहाँ पनि मैले एउटा राखेको छु होइन, टक्क अहिले चाहिँ नेचुरल देखेको छ क्या, टक्क बसिरहेको जस्तो। यस्तो प्रकारले सबै यहाँ बास बसिरहेको जस्तो देखिन्छ है यो बक्काहरूमा। यो चाहिँ दामी छ, यस्तो प्रकारको छ है यहाँ। अनि एउटा दुइटा चाहिँ मैले यहाँ चट्ट होइन यहाँ फुलको माथि टक्क राखिदिएको छु। यहाँ फुल पनि खुस अनि यहाँ फुलको धनी पनि खुस, मजा आयो गाइज है। दामी छ यहाँ पनि, यो पनि दामी देखेको छ साँच्चीकै रियल जस्तो होइन। अनि एउटा चाहिँ मैले यता राखेको छु गाइज है, यो सबै हातले बुनेको हो गाइज, हातले बनाएको डिजाइन है यो, यस्तो दामी छ होइन, हातले पुरै सियोले। अनि यहाँनिर एउटा टुप्पोमा टक्क राखेको छु भने गाइज होइन, अनि आधी चाहिँ अझै बाँकी छ कि गाइज। अब जताततै हाल्यो भने फेरि रुम फोहोर जस्तो देखिन्छ होइन। अहिले चाहिँ यति, पछि फुलहरू राम्रो हुँदै गयो भने चाहिँ टक्क सजाउँला गाइज होइन। अनि यो भित्ता चाहिँ मैले छोडेको छु गाइज, यो त छोडेको छु, व्हाइट पनि क्लिन देखिरहेको छ नि त होइन, जताततै तास्ता अलि राम्रो पनि हुँदैन। अनि त्यही भएर यतिमा चाहिँ सकाएँ गाइज, यहाँ अलिकति, यहाँ अलिकति है त। यहाँ बेडहरू स्टिल जहाँको त्यहीँ छ है, यत्रो सानो रुम छ, यत्रो छ है, सर्लक्क परेको है। ल गाइज आजको भिडियो मजा आयो गाइज होइन, इन्ट्रेस्टिङ कुरा गरियो, रमाइलो भयो गाइज। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु, मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनु होला। अनि चट्ट हिउँको समय यस्तो छ गाइज है, टलक्क टल्किरहेको छ बाहिर चाहिँ। ल गाइज आजको भिडियोलाई यति राख्न चाहन्छु, भोलिको दिनमा नयाँ भिडियोको साथ फेरि पनि म उपस्थित हुन्छु। अहिले चाहिँ चट्ट होइन यहाँ बस्नु पर्ला गाइज। ल भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। फुल कसलाई तपाईँहरू पनि डेकोरेसन गर्न सक्नुहुन्छ यस्तो प्रकारले है। स्टडी टेबलको टक्क नजिकै यस्तो राखेपछि त अब पढौँ पढौँ लागिहाल्छ नि मलाई होइन त, लाग्छ कि लाग्दैन गाइस, यस्तो छ है। ल ओके गाइस फेरि भेटौँ होला, आजलाई यति नै। स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, खुसी पनि बाँड्नु होला। ल यति नै guys, see you guys, bye bye guys, bye bye.